गरिरहनु भएको दृश्य देखाइरहेका छौँ। सीके राउत, जनता समाजवादी पार्टीका अध्यक्ष सीके राउतले पनि हस्ताक्षर गरिदिनु भएको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
अहिले सबै बोल्ने हो भने त कहाँ हुन्छ त?
सुरु गर्नुभएको उज्यालो नेपाल पार्टीले हस्ताक्षर अभियान सुरु गरेको छ र माइती घरबाट सुरु भएको यो हस्ताक्षर अभियान देशभर पुग्ने उहाँहरूले जनाउनु भएको छ र देख्न सकिन्छ उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले हस्ताक्षर गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो माइती घरको दृश्य हो। सकिन्छ अन्य नेताहरू कुमारी सीके राउत पनि यहाँ उपस्थित हुनुभएको छ र सीके राउत पनि यहाँ हस्ताक्षर अभियानमा सहभागी हुनुभएको छ। डाक्टर सीके राउत उज्यालो नेपाल पार्टीले जुन सुरु गरेको हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाउनका लागि यो माइतीघर मण्डलामा आएर उहाँले हस्ताक्षर गरिरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। कुलमान घिसिङले उद्घाटन गरिसक्नु भएको छ भने यति बेला डाक्टर सीके राउत यहाँ हस्ताक्षर गर्दै हुनुहुन्छ र उज्यालो नेपाल पार्टीको यो अभियानलाई साथ दिँदै हुनुहुन्छ, ऐक्यबद्धता जनाउँदै हुनुहुन्छ भने स्वतन्त्र नागरिक जो
पत्रकार
पूर्व पत्रकार हुनुहुन्छ उहाँले पनि यति बेला हस्ताक्षर
गरेर हामी शुभारम्भ गर्नेछौँ। पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, यहाँ उपस्थित सम्पूर्ण उज्यालो नेपाल पार्टीका साथीहरू र आज हाम्रो हस्ताक्षर अभियानलाई ऐक्यबद्धता गर्नको लागि आउनुभएका जनमत पार्टीका अध्यक्ष सीके राउतजी, हाम्रो वरिष्ठ पत्रकार ऋषि धमलाजी लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म उज्यालो नेपाल पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उज्यालो नमस्कार भन्न चाहन्छु। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले यो भदौ 1 गते विद्युत प्राधिकरणको वार्षिक उत्सवको दिन, विद्युत प्राधिकरणको स्थापना भएको दिनलाई मानेर हामीले यो हस्ताक्षर अभियान सुरु गरेका छौँ। विद्युत प्राधिकरण मात्रै होइन, यो देशको ऊर्जा क्षेत्रको एउटा मेरुदण्ड हो। यो मेरुदण्ड भाँच्यो भने यो देशको अर्थतन्त्रमा पनि ठुलो असर पर्छ। हामीले विद्युत प्राधिकरणमा रहँदाखेरि विद्युत प्राधिकरणमा म करिब 8 वर्ष कार्यकारी निर्देशकको भूमिका खेलेँ, त्यसपछि 3 महिनाको मन्त्री पनि भएँ र यो 8 वर्षमा विद्युत प्राधिकरणमा 72 सालमा जुन महसुल थियो त्यो महसुललाई हामीले 8 वर्षमा 25% घटाएका थियौँ। कुनै पनि सामानको, कुनै पनि चिजको महसुल घटेको अवस्था होइन। विद्युतमा मात्रै 72 सालको महसुल दरलाई हामीले 25% 3 वर्ष लगाएर 3 पटकमा हामीले 25% घटाएका थियौँ। त्यो ग्राहकले महसुस गर्ने गरेर गरेका थियौँ। तर अहिले सरकारले जुन हिसाबले अहिले पहिलो जुन नेपाली जनताले अत्यधिक मत दिएर, 2/3 मत दिएर विजय गराएको सरकार, जुन अर्थ मन्त्रालयबाट बजेट आयो, त्यो बजेटमा विद्युतमा पनि 5% भ्याट भनेर आयो। 5% भ्याट त यो चाहिँ घरायसी ग्राहकलाई मात्रै 5% हो, उद्योगलाई 13% छ, खानेपानीलाई पनि 13% हुँदा हुँदा सिँचाइलाई पनि 13%, अरू सबै ग्राहकलाई 13% भ्याट छ अहिले। अब किसानले पानी तान्नको लागि चाहिँ जुन विद्युत महसुलमा हामीले 2 रुपियाँ मात्रै लिन्थ्यौँ, त्यसमा पनि उल्टो 13% त्यसलाई छुट गरेर निःशुल्क गर्न पनि सकिन्छ। निःशुल्क गर्नुपर्नेमा उल्टो 13% भ्याट सिँचाइको लागि पनि लगाएको छ। गाउँ गाउँमा पानी लिफ्ट नगरिकन खान पाउँदैन, तराईमा पनि पानी लिफ्ट नगरिकन खाने पानी खान पाउँदैन। यस्तो संवेदनशील विषयमा पनि 13% भ्याट लगाउने काम जुन भयो, त्यसको हामीले सुरुदेखि हामीले सामाजिक सञ्जालबाट हामीले हाम्रो चाहिँ पार्टीको प्रेस विज्ञप्ति मार्फत हामीले विरोध गर्दै आएका थियौँ। तर सरकारले यो विषयलाई त्यति चाहिँ चाहिँ एड्रेस सम्बोधन गरेन र हामीले यो शिक्षा र स्वास्थ्यमा जुन चाहिँ भ्याट लगाएको थियो त्यसमा पनि विरोध गरेका थियौँ। त्यो भ्याट जुन प्रधानमन्त्रीज्यूले आफैले बोलेर सामाजिक सञ्जाल मात्रै त्यो सञ्जाल मार्फत त्यो भ्याट हटाएको जानकारी आयो, हामीले धन्यवाद पनि दिएका छौँ यो सरकारलाई। त्यो चाहिँ जुन किसिमले शिक्षा र स्वास्थ्यमा भ्याट हटाएको थियो त्यो हामीले धन्यवाद पनि दिएका थियौँ। यो मात्रै होइन, जुन जुन निम्नवर्गीय र मध्यमवर्गीयले प्रयोग गर्ने यो राइड सेयरिङमा पनि 5% भ्याट छ र राइड सेयरिङका चाहिँ जो व्यक्तिहरूले राइड सेयरिङ गर्ने जो साथीहरू रोजगारी चाहिँ गरिरहेको छ उहाँहरूलाई एउटा ट्याक्सको दायरामा आएको छ। करिब चाहिँ 20-30 हजार कमाउनेले ट्याक्स तिर्नुपर्ने अवस्था आयो भने अब सांसदले 80,000 83,000 लिन्छ, त्यसलाई 1% भ्याट र 20-30 हजार चाहिँ राइड सेयरिङ गरेर कमाएको व्यक्तिहरूलाई अर्को 5% भ्याट, राइड सेयरिङमा भ्याट र व्यक्तिगत रूपमा पनि अर्को 1% पनि भ्याट रहेछ। यस्ता विषयहरूमा चाहिँ सरकारले गलत दिशातिर गयो भन्ने हाम्रो भनाइ हो। र आज ग्यासमा लाइन छ, ग्यासमा लाइन मैले त भनिरहेको छु ग्यासमा लाइन नबस्नुहोस्। आम जनतालाई आह्वान के गर्न चाहन्छु भने ग्यासमा लाइन होइन, अब इन्डक्सन किन्नुहोस्, 2000मा इन्डक्सन किन्नुहोस्, गएर बत्ती बाल्नुहोस् र के अरे इन्डक्सन बाल्नुहोस् र तपाईँको भान्सा चल्छ। ग्यासभन्दा 50% सस्तोमा त्यो चल्छ। इलेक्ट्रिसिटी अहिले खेर गइरहेको छ, त्यसमा अझ सहुलियत दिनुपर्नेमा जनतालाई उल्टो चाहिँ भ्याट जुन 5% लगाएको छ। अस्ति मात्रै मेरो बिलमा करिब 400 रुपियाँ भ्याट आएको रहेछ। मैले 400 रुपियाँको भ्याट मेरो बिलमा आएको छ अस्तिको बिलमा। यो तमाम चाहिँ उपभोक्ताले यो बेहोर्नु परेको अवस्था छ। त्यो भएको हुनाले यो इन्डक्सन चुलोलाई प्रमोसन गर्नुपर्नेमा फेरि सरकारकै जिम्मेवार निकायबाट यो इन्डक्सन र चार्जिङ स्टेसन प्रयोग गर्यो भने त यो देशमा ट्रान्सफर्मर पड्किन्छ, यो चाहिँ तार पड्किन्छ, ट्रान्समिसन लाइन पड्किन्छ भन्ने जुन किसिमको एउटा चाहिँ अभिव्यक्तिहरू आएको छ त्यो गलत अभिव्यक्ति हो, गलत अभिव्यक्ति थियो। त्यसले झन् यो इन्डक्सन र चार्जिङ स्टेसनबाट इभी प्रयोग गर्नेलाई निरुत्साहित गर्दछ। इभीमा जानुहोस्, इभीमा करिब करिब 70-80% भन्सार बढाएर इभी प्रयोगकर्तालाई घटाएको छ। इभी प्रयोगकर्तालाई हामीले बढाउनु पर्ने थियो। इभी अहिले चाहिँ करिब 60-70 हजार इभी चाहिँ इलेक्ट्रिकल भेहिकल नेपालमा भइसकेको छ। यो इभीलाई हामीले चाहिँ व्यापक रूपमा बढाएर यो चाहिँ सार्वजनिक यातायात ट्याक्सीदेखि लिएर बसहरूमा इभी ल्याउनु पर्ने अवस्थामा झन् उल्टो हामीले भ्याट लगाउने र कस्टम ड्युटी बढाउने गर्दाखेरि हामी आत्मनिर्भर हुनुपर्ने, आत्मनिर्भर इकोनोमीमा जानुपर्नेमा उल्टो दिशातिर पेट्रोल डिजल ग्यास बढी इम्पोर्ट गर भन्ने जस्तो किसिमले जुन नीति आएको छ त्यो गलत नीति थियो र हामीले त्यसको विरोध गरेका छौँ। त्यो भएको हुनाले अहिले जुन किसिमले विद्युत खेर गइरहेको छ, बर्खामा हाम्रो विद्युत खेर गइरहेको छ। तपाईँले अस्ति आजकै चाहिँ विद्युत प्राधिकरणको चाहिँ उसमा चाहिँ डकुमेन्टमा हेर्नुभयो भने करिब करिब 30 अरबको चाहिँ विद्युत गत साल हामीले विदेशमा बेचेका छौँ र अहिले विद्युत हामीसँग प्रशस्त छ भने विद्युतलाई प्रयोग गर्नु पर्यो। हामी हरित क्रान्ति भनिरहेछौँ, हाम्रो इकोनोमीलाई चाहिँ ग्रिन बनाउनु पर्नेछ, क्लिन बनाउनु पर्नेछ, त्यतातिर हामी ध्यान दिनुपर्नेमा हामी गलत दिशातिर चाहिँ ध्यान गइरहेको जस्तो हामीलाई लागेको छ। तसर्थ हामीले जुन चाहिँ विद्युतमा लगाएको भ्याटलाई तत्काल फिर्ता गर्नुपर्छ भनेर यो अभियान सुरु गरेका छौँ, एक नम्बर। दुई नम्बरमा हामीले यो एकातर्फ भ्याट लगाउने र जनता यो भ्याट लगाएर वर्षमा कति उठ्छ भन्दाखेरि करिब 6-7 अरब उठ्दो रहेछ। र अर्कोतर्फ डेडिकेटेड र ट्रङ्क लाइनबाट जुन लोड सेडिङको बेलामा जनतालाई 18 घन्टासम्म लोड सेडिङ हुने बेलामा प्रिमियम महसुलमा चाहिँ केही ग्राहकहरूलाई, उद्योगीहरूलाई चाहिँ जनतालाई लोड सेडिङ बढाएर जुन 20 घन्टा 24 घन्टासम्म दिएको विद्युतको प्रिमियम महसुल नतिरेको अवस्था थियो, त्यो डेडिकेटेड र ट्रङ्क लाइनको अरबौँ रुपियाँको महसुल चाहिँ उठाउन पर्नेमा चाहिँ यो बिस्तारै बिस्तारै यसलाई चाहिँ नउठाउने हिसाबले विभिन्न किसिमका पुनरावलोकन समिति बनाउने जुन आदि चाहिँ कानुनी रूपमा त्यसको वैधता छैन, त्यतातिर गएको हुनाले हामीले खबरदारी गरेका छौँ। यो पैसा उठाउनुपर्छ। म विद्युत प्राधिकरणमा हुँदाखेरि पटक पटक मैले चाहिँ योभन्दा अघिल्लो सरकारको, त्योभन्दा अगाडि जुन सरकार थियो केपी ओलीको सरकारको 9 महिनासम्म यो पैसा उठाउनुपर्छ भनेर लगातार त्योभन्दा अगाडिको सरकारसँग पनि लगातार चाहिँ भनिरहेको हो, लडिरहेको हो। त्यही केसमा मलाई 4 महिना बाँकी हुँदाखेरि विद्युत प्राधिकरणबाट निकालिएको थियो। र यो विषय भनेको संसदको सर्वोच्च निकाय लेखा समिति र चाहिँ महालेखा परीक्षक लगायत नियमन आयोग र विद्युत प्राधिकरणको चाहिँ बोर्ड र विभिन्न अदालतले पनि चाहिँ निर्क्योल गरिसकेको विषयलाई यो उठाउनुपर्छ, क्याबिनेटले पनि उठाउनुपर्छ भन्ने विषयलाई विभिन्न बहानामा जुन किसिमले चाहिँ विभिन्न बहानामा अहिले ढिलाइ गरिरहेको छ त्यो गलत छ, त्यो तत्काल उठाउनुपर्छ। म मन्त्री भएको बेलामा इन्स्टलमेन्ट तुरुन्त बुझाउनुपर्छ भनेपछि सबैले इन्स्टलमेन्टमा बुझाउन आइसकेको चिज पनि म मन्त्रीबाट बाहिर निस्किसकेपछि त्यो चाहिँ जुन बुझाउने इन्स्टलमेन्टमा बुझाउने जुन प्रक्रिया पनि उहाँहरूले रोक्नुभयो, अवरुद्ध भयो। अहिले कसैले पनि तिरेको अवस्था छैन। यसलाई तिर्नुपर्छ, अब यो तिर्नुपर्छ भनेर हामीले यो सिग्नेचर अभियान गरेका छौँ। आम जनताले यसलाई साथ सहयोग दिएर हरेक चाहिँ नागरिकले यसलाई सहयोग गरेर सिग्नेचर गरेर सहयोग गर्नुहुनमा हामी हार्दिक अनुरोध गर्दछौँ। हामीले भनिरहेका छौँ यो देशमा जलविद्युतको जुन किसिमको हाम्रो अहिले उत्पादन छ त्यो उत्पादनलाई खपत गर्ने कार्ययोजना ल्याउनु पर्नेमा उत्पादन भएको विद्युतलाई झन् खपत नहुने हिसाबले जुन किसिमले गलत दिशातिर सरकार गइरहेको छ त्यसको पनि खबरदारी हो। खपत बढाउनको लागि के के कार्ययोजना बनाउनु पर्ने हो त्यो कार्ययोजना पनि बनाएर सरकार तत्काल आउनु पर्छ। यो हाम्रो सुझाव हो। उहाँहरूले यदि हामीलाई सोध्नुभयो भने विद्युतमा के के गर्नुपर्छ, विद्युतलाई चाहिँ अगाडि बढाउनलाई के गर्नुपर्छ, विद्युतलाई निर्यात गरेर देश समृद्धि गर्न बनाउनलाई के गर्नुपर्छ र देशभित्र विद्युत कसरी खपत बढाउन सकिन्छ भन्ने हामीसँग प्लान छ। सरकारलाई हामी सुझाव दिन चाहन्छौँ, यतातिर अगाडि बढ्नु हुनमा हामी हार्दिक अनुरोध गर्दछौँ। यो कार्यक्रम हाम्रो करिब करिब 1 महिना चल्छ। 24 गते अघि भन्नुभयो, यो आवश्यकता अनुसार केही बढ्न पनि सक्छ। हामी देशव्यापी रूपमा हामीले यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। घर घरसम्म पुग्ने हिसाबले यो कार्यक्रम अगाडि बढाउनेछौँ र यो कार्यक्रमसँगै हामीले हाम्रो चाहिँ पार्टी उज्यालो नेपाल पार्टीको आफ्नो गतिविधि पनि अगाडि बढ्दै जानेछ र तपाईँहरूले पत्रकार साथीहरूले पनि यसमा हार्दिकताका साथ सहयोग गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। मैले यति राखेर तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।
समस्त जनता समाजवादी पार्टी नागरिक अभियानका सम्पूर्ण व्यक्तित्वहरू आएर अहिले हस्ताक्षर गरिरहनु भएको दृश्य तपाईँहरूले
यति बेला तपाईँहरूलाई हामी देखाइरहेका छौँ। अब हस्ताक्षर कार्यक्रम अब सुरु हुँदैछ। तपाईँहरूलाई हामी यो दृश्यमा देखाइरहेका छौँ मित्रहरू।
यहाँ गरौँ, अलि पर सर्नुहोस्, यहाँ रोडमा गर्ने।
हस्ताक्षर।
हामी तपाईँहरूलाई देखाइरहेका छौँ, यो हस्ताक्षर कार्यक्रम भइरहेको छ।
तपाईँहरूले हो त अघि त्यहाँ गर्न दियो भए त त्यहीँ म्यानेज भइहाल्थ्यो।
अलिकति पर जानुहोस्।
पत्रकार मित्रहरू नरिसाउनु होला, अलिकति साइड
अलिक धकेलिदिनु न।
उता माथि चढ्नु न।
कुर्सी ल्याउन,
अलिकति
एउटा चाहिँ कुर्सी ल्याउन, कुर्सी एउटा चाहिँ ल्याउनु न यार। एकछिन न यार, पढ्न पत्रकारहरू
दाइ उता उभिनु भन्नु न माथि उता।
पत्रकारहरू देखिन्छ सबैले। पर जानुहोस्।
उज्यालो
एकछिन के पढ्न हे तेरिका।
दर्शक महानुभावहरू, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले यति बेला माइती घरमा आएर हस्ताक्षर अभियान सञ्चालन गर्दै हुनुहुन्छ, देख्न सकिन्छ।
यति बेला
कर लिएको थियो त्यसको विरोधमा र जुन डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता उठाउन बाँकी थियो त्यसको नउठाएको भन्दै विरोध स्वरूप उहाँले यति बेला माइती घरबाट हस्ताक्षर अभियान सुरु गर्नुभएको।
यसरी बोल्नु भने क्या यहाँ अहिले सबै बोल्ने भने त कहाँ हुन्छ त?
उज्यालो नेपाल पार्टीले हस्ताक्षर अभियान सुरु गरेको छ र माइती घरबाट सुरु भएको यो हस्ताक्षर अभियान देशभर पुग्ने उहाँहरूले जनाउनु भएको छ र देख्न सकिन्छ उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ यति बेला हस्ताक्षर गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो माइती घरको दृश्य हो, देख्न सकिन्छ। अन्य नेताहरू कुमारी सीके राउत पनि यहाँ उपस्थित हुनुभएको छ र सीके राउत पनि यहाँ हस्ताक्षर अभियानमा सहभागी हुनुभएको छ। डाक्टर सीके राउत उज्यालो नेपाल पार्टीले जुन सुरु गरेको हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाउनका लागि यो माइतीघर मण्डलामा आएर उहाँले हस्ताक्षर गरिरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। कुलमान घिसिङले उद्घाटन गरिसक्नु भएको छ भने यति बेला डाक्टर सीके राउत यहाँ हस्ताक्षर गर्दै हुनुहुन्छ र उज्यालो नेपाल पार्टीको यो अभियानलाई साथ दिँदै हुनुहुन्छ, ऐक्यबद्धता जनाउँदै हुनुहुन्छ भने स्वतन्त्र नागरिकहरू ऋषि धमला जो वरिष्ठ पत्रकार हुनुहुन्छ उहाँले पनि यति बेला हस्ताक्षर गरेर यो अभियानमा साथ दिइरहनु भएको देखिन्छ।
त्यहाँनिर तयार गर्नु पऱ्यो पत्रकार।
ऋषि धमला दर्शक महानुभावहरू, उहाँले हस्ताक्षर गरिरहेको दृश्य ऋषि धमलाले यति बेला हस्ताक्षर गर्दै हुनुहुन्छ। उहाँले उज्यालो नेपाल पार्टीको अभियानलाई साथ दिनुभएको छ। माइतीघर मण्डलामै आएर उहाँले साथ दिनुभएको हो। उहाँ पछिल्लो समय निरन्तर रूपमा सरकारको खबरदारी गरिरहनु भएको छ, सरकारले गरेको राम्रा कामका समर्थन पनि गरिरहनु भएको छ र खबरदारी पनि सँगसँगै गरिरहनु भएको छ।
यति बेला हस्ताक्षर कार्यक्रम सकेपछि तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
हस्ताक्षर सीके राउत, ऋषि धमला र कुलमान घिसिङ
उज्यालो नेपाल,
जनाइएको छ।
उज्यालो नेपाल।
यही हो।
पत्रकार साथीहरू, हामीले यो सहितको हामीले यो चाहिँ देशव्यापी रूपमा यो चाहिँ सेतो चाहिँ यो कपडामा चाहिँ हामीले यो हरियो सङ्केत, उज्यालो सङ्केत चिन्हबाट चाहिँ हामीले सिग्नेचर क्याम्पिङ सुरु गरेका छौँ। यसमा उद्घाटन गरिदिनु हुनुभयो प्रमुख अतिथि उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङलाई हार्दिक अनुरोध गर्दछु।
कुलमान घिसिङले हस्ताक्षर गर्नुभएको छ सेतो यो
यति बेला तपाईँहरूलाई हामी देखाइरहेका छौँ, यो तपाईँहरूको माझमा देखाइरहेका छौँ यो सरकारले ल्याएको कर विरुद्धमा।
उता उता जाउँ न, खुल्ला खुल्ला खुल्लामा जाउँ न, खुल्लामा
गरौँ न, अलिक चिसो हुन्छ क्या त्यहाँ।
जाउँ न, यहाँ गर्ने ठाउँमा के उता
अलि पर गरौँ न अहिले सेन्टर लाइनमा।
अब तपाईँले आज यो अभियानको सुरु गर्नुभयो,
ए सबैले आन्सर पाउनुहुन्छ, बस्नु बस्नु एकैछिन अलिकति खुल्लामा त।
ल ल ल यहीँ ल।
अलिक पछाडि गइदिउँ त मान्छेलाई त।
बिस्तारै बिस्तारै बिस्तारै। अब तपाईँहरूले यस्तै ठेल्यो भने त कहाँ हुन्छ त? यसरी ठेल्यो भने त कहाँ हुन्छ?
यसरी बोल्नु
ल ल ल ल, सहज त दिनु न, तपाईँहरूले नठेल्नु न, हामीले।
नठेल्नु न